स्वीकार्य छ जिन्दगीको त्यो हरेक चुनौतीहरूको। मैले सपना अनि आशहरूको नाउँ बताउन छोडिसकेँ। जो दिलको नजिक छ उनीहरू मेरो लागि खास छ। मैले पराईहरूप्रति हक जताउन छोडिसकेँ। जसले बुझ्नै सक्दैन मेरा पीडाहरू, मैले उनीहरूलाई पीडा देखाउनै छाडिसकेँ। जे बित्ने गर्छ यो दिलभित्र त्यो सबै सत्य थिए। मैले देखावटीको लागि मुस्कुराउनै छाडिदिइसकेँ। जसले महसुस नै गर्न सक्दैन मेरो जरुरीहरूलाई, मैले उनीहरूको साथ निभाउनै छाडिदिइसकेँ। जो मेरो थियो उनीहरू मेरै हुनेछन्। टाढिन खोज्नेहरूलाई मैले टाढै हुन दिएँ। पागल हुनु पनि जिन्दगीमा जरुरी हुन्छ। अक्सर समझदारहरू खुलेर कहाँ मुस्कुराउँछ र? सुन्दर कुनै सम्बन्ध हुँदैन, सुन्दर त त्यो दुई जोडी हुने गर्छ जसले सम्बन्धलाई निभाउने गर्छ। इज्जत दिन सक्दैनौ भने अनि निभाउन सक्दैनौ भने मात्र माया गर्छु भनेर कहाँ हुन्छ र? तिम्रो बाहेक कोही अरूको कसरी हुन सक्छु? तिमी लाखौँ पटक दिल दुखाउ, फेरि पनि तिम्रो नजिकै आउने गर्छु। पागल छौ एउटा शङ्कामै ब्लक पनि गर्छ अनि अनब्लक पनि गरिहाल्छ। कहिले रिसाएर बोल्न बन्द गर्छ, कहिले वास्तै नगरे चाहिँ गर्छ। माया माया भनेर देखावटी त गर्दैन, तर ज्यानभन्दा ज्यादा चाहिँ माया गर्ने गर्छ। यो बहाना बनाएको थियो मजबुरीको, कि त्यो साँचो थियो त? त्यो दिलबाट मलाई निकालिदिएको थियो, कि यो जरुरी थियो र? लडिरहेको थियो हरेक समस्याहरूसँग, अचानक हार मानिदिनु के यो जरुरी थियो र? सबै त ठिकै थियो नि सम्बन्धमा, के बिना कारण नै मलाई छोडिदिनु के यो सही थियो र? ऊ मेरो जिन्दगीमा यसरी आयो कि उसलाई चाहेर पनि मैले भुल्न सकिनँ। बेग्लै आफ्नो संसार बनायो, त्यही संसारमा मलाई पनि समेट्यो। उसले कहिले रुवाउँथे, कहिले हँसाउँथे, रिसाए फकाउने गर्थे। त्यो बेला लाग्थ्यो म संसारकै भाग्यमानी मान्छे रहेछु। उसले भन्ने गर्थे, तिमी मेरो आदत बनिसक्यौ, तिमी चाहना, तिमी नै मेरो अनुहारको त्यो मिठो मुस्कान बनिसक्यौ। विडम्बना, बीच बाटोमै उसले छोडिदियो। खै कसरी आफ्नो जिन्दगी बनाएर मेरो जिन्दगी उजाड बनाएर गयो। जो म बिना आफ्नो साससम्म लिँदैन थियो, कसरी आफ्नो सास कोही अरूको साथ जोड्यो। उसले मेरो दिल त निकै मजाले दुखाएको थियो। त्यो बीच बाटोमै मलाई एक्लै छाडेर गएको थियो। त्यो म कसरी भुल्न सक्छु? त्यो हरेक पल म याद राख्नेछु, जो बन्द कोठामा बसेर म घन्टौँ रोएको, मन रोइरहँदा पनि बनावटी मुस्कान छर्दै हिँडेको, ताकि घर अनि समाजले थाहा नपाओस्। मेरो आमाले सोध्ने गर्थिन्, आजभोलि तँलाई भएको के छ? मैले मेरो आमालाई सम्म झुट बोलेको छु। मेरो आमालाई सबै थाहा थियो ममा केही न केही चलिरहेको छ भनेर, तर पनि मैले झुट बोलिरहेँ ताकि मेरो आमालाई केही थाहा नहोस् भनेर। म चाहदिनँ थिएँ तिमीले दिएको पीडाले मेरो आमालाई पनि छोओस् भनेर।
पीडाले मेरो आमालाई पनि छोओस् भनेर।
फेरि पनि तिमीलाई एउटै प्रश्न छ, तिमीले मलाई यसरी किन छोड्यौ?
फेरि पनि तिमीलाई एउटै प्रश्न छ, तिमीले मलाई यसरी किन छोड्यौ?
जुन कारण मैले आफ्नै आमालाई ढाँट्नु पर्यो।
जुन कारण मैले आफ्नै आमालाई ढाँट्नु पर्यो।
तर छ नि ममा यति भएर पनि म तिम्रो लागि मेरो ज्यान दिने छैन।
तर छ नि ममा यति भएर पनि तिम्रो लागि मेरो ज्यान दिने छैन।
म बाँच्ने छु, आफूलाई समेट्ने छु।
म बाँच्नेछु, आफूलाई समेट्नेछु।
हो, तिम्रो लागि त म केही थिइनँ, तर मेरो आमाको लागि म नै सबथोक हो।
हो, तिम्रो लागि त म केही थिइनँ, तर मेरो आमाको लागि म नै सब थोक हो।
तिमी त मेरो जिन्दगीको एक किस्सा त थियौ, तर मेरो जिन्दगीको पुरा हिस्सा त मेरो आमा बाबा हुन्।
तिमी त मेरो जिन्दगीको किस्सा त थियौ, तर मेरो जिन्दगीको पुरा हिस्सा त मेरो आमा बाबा हुन्।
म बाँच्ने छु, म जाग्ने छु, आफूले आफैलाई तिखार्ने छु।
म बाँच्नेछु, म जाग्नेछु, आफूले आफैलाई तिखार्नेछु।
एक दिन तिमीले थाहा पाउनेछौ कि मैले के गुमाएँ भनेर।
तिमीले थाहा पाउनेछौ कि मैले के गुमाएँ भनेर।
थाहा थिएन एक दिन तिमीले मलाई एक्लै छोडेर भाग्छौ भनेर, सुख दुःखमा साथ दिन्छु भनेर, एक्लो बनाइदिन्छौ भनेर।
थाहा थिएन एक दिन तिमीले मलाई एक्लै छोडेर भाग्छौ भनेर, सुख दुःखमा साथ दिन्छु भनेर, एक्लो बनाइदिन्छु भनेर।
आखिरीमा मलाई यति धेरै माया किन गर्यौ
आखिरीमा मलाई यति धेरै माया किन गर्यौ
कि तिमीलाई माया गर्न म मजबुर हुनु पर्यो।
कि तिमीलाई माया गर्न म मजबुर हुनु पर्यो।
तिमी भित्रै हराएर हरेक दिन म आफै हराउने गरेको छु।
तिमी भित्रै हराएर हरेक दिन म आफै हराउने गरेको छु।
जानी नजानी तिम्रो यादमा शब्दहरू कोर्ने भएको छु।
जानी नजानी तिम्रो यादमा शब्दहरू कोर्ने भएको छु।
नचाहँदा नचाहँदै तिमीलाई नै बोलाउने भएको छु।
नचाहँदा नचाहँदै तिमीलाई नै बोलाउने भएको छु।
थाहा थिएन रातको अन्ध्यारोमा मलाई सुताएर
थाहा थिएन अँध्यारोमा मलाई सुताएर
मेरो बिहानी अधुरो बनाइदिन्छौ भनेर।
मेरो बिहानी अधुरो बनाइदिन्छौ भनेर।
खोज्छु हरेक कोठा अनि कुनामा तिमीलाई,
खोज्छु हरेक कोठा अनि कुनामा तिमीलाई,
तिमी अझै पनि मेरो साथमा छौ भन्ने आशमा।
तिमी अझै पनि मेरो साथमा छौ भन्ने आशमा।
तिमीलाई भाग्नु नै थियो भने नजिक मेरो किन आयो?
तिमीलाई भाग्नु नै थियो भने नजिक मेरो किन आयो?
दिल दुखाउनु थियो भने दिल किन जोड्यो?
दिल दुखाउनु थियो भने दिल किन जोड्यो?
हरेक समय साँचो हुँदैन भन्ने थाहा पाउँदा पाउँदै त्यो मिठा मिठा सपना किन देखायो?
हरेक समय साँचो हुँदैन भन्ने थाहा पाउँदा पाउँदै त्यो मिठा मिठा सपना किन देखायो?
मेरो जिन्दगीमा त आएको थियो जीवनकै सुन्दर पल बनेर, तर किन टाढियौ तितो याद बनेर?
मेरो जिन्दगीमा त आएको थियो जीवनकै सुन्दर पल बनेर, तर किन टाढियौ तितो याद भनेर।
थाहा थिएन एक दिन तिमीले मलाई एक्लै छोडेर जान्छौ भनेर, सुख दुःखमा साथ दिन्छु भनेर।
थाहा थिएन एक दिन तिमीले मलाई एक्लै छोडेर जान्छौ भनेर, सुख दुःखमा साथ दिन्छु भनेर।
कमसे कम आखिरी पटक प्रेमले नजर जुधाएको भए हुन्थ्यो।
कमसेकम आखिरी पटक प्रेमले नजर जुधाएको भए हुन्थ्यो।
बिछोडिनुभन्दा पहिले मायाले एकपटक अँगालेको भए हुन्थ्यो।
बिछोडिनुभन्दा पहिले मायाले एकपटक अँगालेको भए हुन्थ्यो।
मैले तिमीलाई चोखो माया गरेको थिएँ, एकपटक बुझिदिने कोसिस गरेको भए हुन्थ्यो।
मैले तिमीलाई चोखो माया गरेको थिएँ, एकपटक बुझिदिने कोसिस गरेको भए हुन्थ्यो।
जति गर्नुपर्ने थियो तिम्रो लागि मैले गरेँ, मेरो त्यागलाई एकपटक महसुस गरिदिएको भए हुन्थ्यो।
जति गर्नुपर्ने थियो तिम्रो लागि मैले गरेँ। मेरो त्यागलाई एकपटक महसुस गरिदिएको भए हुन्थ्यो।
मेरो आँखाबाट झर्दै गरेको आँसुहरू प्रमाण थिए कि तिमी बिना मेरो हालत के हुन्छ भनेर।
मेरो आँखाबाट झर्दै गरेको आँसुहरू प्रमाण थिए कि तिमी बिना मेरो हालत के हुन्छ भनेर।
एकपटक तिमीले ती आँसुहरू पुछिदिएको भए हुन्थ्यो।
एकपटक तिमीले ती आँसुहरू पुछिदिएको भए हुन्थ्यो।
मेरो संसार तिमी नै थियो, चित्त नबुझेको भए एकपटक मेरो आँखामा निहालेर हेरेको भए हुन्थ्यो।
मेरो संसार तिमी नै थियो, चित्त नबुझेको भए एकपटक मेरो आँखामा निहालेर हेरेको भए हुन्थ्यो।
मबाट जानी अन्जानीमा गल्तीहरू भए होला, एक सामान्य गल्ती सम्झिएर माफ गरिदिएको भए हुन्थ्यो।
मबाट जानी अन्जानीमा गल्तीहरू भए होला, एक सामान्य गल्ती सम्झिएर गरिदिएको भए हुन्थ्यो।
तिमीलाई टाढिनु नै थियो भने एकपटक कारण बताएर टाढिएको भए हुन्थ्यो।
तिमीलाई टाढिनु नै थियो भने एकपटक कारण बताएर टाढिएको भए हुन्थ्यो।
मेरो मन बुझाउने कहीँ ठाउँ छैन,
मेरो मन बुझाउने कहीँ ठाउँ छैन,
एकै पटक मनका कुरा तिमीले सुनिदिएको भए हुन्थ्यो।
एकपटक मनका कुरा तिमीले सुनिदिएको भए हुन्थ्यो।
कमसेकम आखिरी पटक प्रेमले नजर जुधाएको भए हुन्थ्यो।
कमसेकम आखिरी पटक नजर जुधाएको भए हुन्थ्यो।
बिछोडिनुभन्दा पहिले मायाले एकपटक अँगालेको भए हुन्थ्यो।
बिछोडिनुभन्दा पहिले मायाले एकपटक अँगालेको भए।